डाेनाल्ड ट्रम्प यतिबेला सबैतिर चर्चाको रूपमा रहेका छन्। विभिन्न आक्रामक र विवादास्पद अभिव्यक्ति दिँदै होस् वा अन्य विभिन्न कारणले उनको चर्चा चुलिँदै गएको छ। उनी अमेरिकाको वर्तमान राष्ट्रपति हुन्। मुख्य गरी उनी अमेरिकामा रहेका गैरकानुनी आप्रवासीप्रति ज्यादै नै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। गैरकानुनी रूपमा बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्नतर्फ उनी कडा कानुनी कदम चालिरहेका छन्। अमेरिकाको 45औं राष्ट्रपतिको रूपमा रहेका ट्रम्प 1946 जुन 14मा अमेरिकाको मुख्य सहर न्युयोर्कमा जन्मेका हुन्। उनले 2016मा रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपतिको उम्मेद्वार भई निर्वाचनमा जित हासिल गरेका हुन्। उनले डेमोक्रेटिक पार्टीकी हिलारी क्लिन्टनलाई पराजित गरेका थिए। 2001देखि 2008सम्म भने उनी डेमोक्रेटिक पार्टीमा नै आबद्ध रहेका थिए। त्यस लगत्तै 2009मा उनले रिपब्लिकन पार्टीमा प्रवेश गरी आफ्नो राजनीतिक यात्रालाई गतिशील रूपमा अगाडि बढाएका थिए। खास गरी डाेनाल्ड ट्रम्प व्यावसायिक घरानाबाट राजनीतिमा छलाङ मारेका हुन्। अमेरिकामा करोडौँ सम्पत्तिका मालिक रहेका उनको कुल सम्पत्ति 400 करोड अमेरिकी डलर रहेको अनुमान छ। अमेरिकी रियल इस्टेट कारोबारी, बिजनेसम्यानका साथै टिभी पर्सनालिटी र लेखक समेत हुन् डाेनाल्ड ट्रम्प। अर्थशास्त्रमा डिग्री हासिल गरेका उनले जीवनमा भने तीनवटा विवाह गरे। पहिलो विवाह उनले पूर्व ओलम्पिक खेलाडी इवाना र दोस्रो विवाह अभिनेत्री मार्ला र तेस्रो विवाह मोडल मेलानियासँग गरेका हुन्। दुई पत्नीसँग सम्बन्ध विच्छेद भइसकेको भए पनि अहिले उनी तेस्रो पत्नी तथा मोडल मेलानियासँग बस्दै आएका छन्। सन्तानको रूपमा उनको 4 छोरा र 1 छोरी रहेकी छिन्। खास गरी अहिले आप्रवासीप्रति नै आक्रामक रूपमा देखिएर चर्चामा आएका ट्रम्प आप्रवासीहरूलाई देश निकाला गर्न र मेक्सिको क्षेत्रमा पर्खाल लगाउन लागि परेका छन्। सीमावर्ती मेक्सिकोमा पर्खाल लगाई छाड्ने अठोटका साथ उनी अहिले लागि परेका छन्। त्यसो त डाेनाल्ड ट्रम्प विभिन्न कानुनी झमेलामा फसेर पनि चर्चामा आएका छन्। सन् 2006मा पोर्न फिल्म स्टार अभिनेत्री स्टर्मी डेनियल्सले उनलाई आफूसँग सम्बन्ध रहेको भन्दै आरोप लगाएकी थिइन्, जुन आरोप अदालतसम्म पुगेको थियो। अन्य विभिन्न महिलाहरूले पनि उनीमाथि आरोप लगाएर चर्चामा आउने गरेका छन्। त्यसो त डाेनाल्ड ट्रम्प सानैदेखि बाबुको बिजनेसमा लागेर सघाउँदै पछि आफैले 1971मा म्यानहटन रियल इस्टेटको रूपमा व्यावसायिक यात्रा सुरु गरेका थिए। सानैदेखि ऊर्जावान र जुझारु स्वभाव भएका उनलाई पिताले 13 वर्षको उमेरमा मिलिट्री स्कुलमा भर्ना गरिदिएका थिए। उनको अमेरिकाको प्रसिद्ध सहर न्युयोर्कको म्यानहटनमा ट्रम्प टावरदेखि होटल, पार्क, अपार्टमेन्ट बिल्डिङ लगायतका बिजनेसहरू रहेका छन्। डाेनाल्ड ट्रम्प कडा अभिव्यक्ति, आप्रवासीप्रति देखाएको कडा कानुन जस्ता कुराहरूले उनी पछिल्लो समय आफ्नै पार्टी र पार्टीबाट समेत आलोचित बनेका उदाहरणहरू छन्। यति बेला विभिन्न सञ्चार माध्यममा कडा अभिव्यक्ति दिएर चर्चामा आएका डोनाल्ड ट्रम्पले गैरकानुनी रूपमा बसोबास गर्दै आएका आप्रवासीलाई कसरी देश निकाला गर्ने हुन्, त्यो पनि उनीमाथि ठूलो चुनौती रहेको छ। धन्यवाद।